कैदीबन्दीले नियन्त्रणमा लिएको कैलाली कारागारमा हतियारसहितका सुरक्षाकर्मी प्रवेश गरेका छन्। कैदीबन्दीका दुई समूहबीचको झडपका कारण शनिबारदेखि तनावग्रस्त रहेको कारागारमा सुरक्षाकर्मी समेत प्रवेश गर्न पाएका थिएनन्। आइतबार अपराह्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली मानवाधिकार प्रदेश कार्यालय धनगढीको रोहबरमा कारागारभित्र हतियारसहित प्रवेश गरेका हुन्। कैदीबन्दीहरूले भित्रबाट ताला लगाउँदै थुनुवा कक्ष पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएर कसैलाई प्रवेश गर्न दिएका थिएनन्। एकजनाको मृत्यु र 49 जना घाइते हुने गरी हिंसात्मक घटना भएको 40 घण्टापछि पनि कारागारको स्थिति नियन्त्रणमा आउन सकेको थिएन। केही समय अगाडि नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली कारागारको ब्लक नम्बर ए र ब्लक नम्बर बीमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। प्रहरीको टोलीले त्यसभित्रको स्थितिबारे खोज तलास समेत थालिएको विश्वस्त स्रोतले जानकारी दिएको छ। संख्यामा समेत अन्यल सिर्जना भएकाले कैदीबन्दीको गणना समेत सुरक्षाकर्मीको टोलीले गर्ने जनाइएको छ।